गरिरहनेहरूलाई दिइरहेको छ, दिन्छ।
त्यही त, अब ब्रोकरहरूले यो मार्जिन लेन्डिङ सुरु नगर्नुको अर्को आन्तरिक कारण चाहिँ के पनि मानिन्छ भने यसै गरी जस्तो अब उनीहरूले चाहिँ ब्याङ्कबाट लोन त लिइ नै राखेका छन्, अहिले ब्रोकरलाई नत्र त्यो उधारो सेयर किन्न दिने हैसियत धेरै ठुलो हैसियत हुँदैन ब्रोकरहरूको। अनि अहिले ब्याजदर उनीहरूले बढी लगाइराखेका छन्, त्यसमा एउटा त्यो अनौपचारिक त्यो कुनै प्रमाणित कुरा होइन, तर कुराकानीका क्रममा इन्भेस्टरहरूले सेयर गरेका कुराहरू, त्यस कारणले पनि मार्जिन लेन्डिङ ब्रोकर मार्फत सुरु भइराखेको छैन र उनीहरूले गर्न जरुरी ठानेका छैनन् र प्रयास गरिराखेका छैनन् भन्ने कुरामा कति सत्यता छ?
होइन, त्यो त ऐन पारित भएर आएकै छैन, कानुन नबनिकन त कुन चिज गर्न पाइन्छ र? त्यो होइन, त्यो चाहिँ अलिकति गलत बुझाइ भयो जस्तो लाग्छ मलाई। त्यो कानुन पारित भएर मार्जिन लेन्डिङ सम्बन्धीको कानुन पारित भइसकेको छैन नि त हजुरको।
त्यो त अहिले संशोधन हुने हो, पहिला त मार्जिन लेन्डिङ सुरु गरेर नै फेरि।